हेलो, गुड मर्निङ सबैजनालाई। यहाँको गुड मर्निङ, अब उताको के कस्तो, अब सबैजनालाई धेरै आज चाहिँ एकदम राम्रो मौसम भएको छ। मेरो लागि चाहिँ रातैभरि धेरै ठुलो नै होइन, सानो यत्तिकै पानी परिरहेको छ। वेदरहरू पनि राम्रो देखेको छ। अनि आज चाहिँ अब 7 बज्न लाग्यो। मेरो बहिनी कति छिट्टै उठेर अब आज हामी दिनैभरि एकदम बिजी छौँ। अब आज हिजो केही भ्याइएन, एकदम बिजी भएर अब आज चाहिँ बहिनीको हिसाब किताब सब यताउति काम
साइन पेन पनि के हो के हो क्या भने कति छिटो सकिने होला कि है।
पाएन हो, सिद्धिकै रहेछ। ल
सकिया रहेछ नि त।
एउटै पनि छैन, त्यो अर्को पनि छ हेर त त्यहाँ।
हिजो बुझाउनु पाइएन, कस्तो यहाँ हतार गयो भने के गर्नु है।
उहाँले बुझ्नुहुन्छ नि त कहिले बिजी छ भनेर।
होइन नि, कतिको त बाहिर जाने कामहरू हुन्छ नि त, त्यही भएर।
हो नि त, हो नि त, हो नि।
यो सबै लेखिसकेँ। अब आज चाहिँ एकदम बिहानै छ यो, एकदम बिहान हो यो। यो नम्बरहरू देखिसकेँ यताखेरि।
एकदमै हजुर।
अनि बिहान यो मर्निङ टाइम अहिले 7 बज्यो, अरू बेला म 8 बजे जस्तो उठ्थेँ। गुरुङ सरले चाहिँ बिहान 7 बजीसम्म हेर्नु है हाम्रो दाल के के पाकिसकेको छ।
सबै अब नानी बाबाहरूलाई स्कुल जानको लागि सबै पाइसके।
स्कुल जान्छ नि त।
अनि आज चाहिँ अन्जु बहिनी पनि छिट्टो आएर हामी प्याक गर्दैछौँ।
अब बिचरा अन्जु पनि छिट्टो आज छिट्टो बोलाएको
अब म पनि खुर्सानी केलाउने यताउति काम मेरो पनि हुन्छ। अन्जु बहिनी गुड मर्निङ। मेरो बहिनी आएर हेर्दै सब रेडी भइसकेको छ सबै कुराहरू। अब यो पार्सल गर्न मात्रै बाँकी हो। अनि अब हजुरहरूलाई सबैलाई हामी मिलाएर सबैलाई पठाउँछौँ। अनि के कस्तो छ हजुरहरू, के कस्तो लाग्छ कमेन्टमा पनि भन्नु। धेरै माया गरिदिनु भएको छ हामीलाई पनि हजुरहरूले भन्दा पनि बढी माया हामीले पनि गर्छौँ। अब भन्दै एकछिनमा भेट्छौँ नि हजुरहरूलाई हामी।
अब यो चाहिँ सुकुटी प्याक गरिहाल्नु न तपाईँ।
हजुर
यहाँनिर ट्याक्कै यो बिहान मर्निङको लागि चाहिँ अब यहाँनिर पर्क 1 केजी, बफ 1 केजी होइन, टिमुर छोप 1 केजी, यिनीहरू चाहिँ सर्र हालिदिइहाल्नु पऱ्यो। आज चाहिँ हाम्रो यहाँनिर सुकुटी चाहिँ यति मात्रै छ। अब भोलिबाट स्टार्ट गर्ने हो सुकुटी चाहिँ।
भोलि बनाउने
यो चाहिँ अर्डरको हो है, ठ्याक्कै 5 केजी छ यसमा चाहिँ। अब भोलि बनाउनु पऱ्यो नि, आज त नबनाउने।
आज यस्तो छ।
अचार चाहिँ अब यसमा प्याक गरेर पठाइदिनु आँटेको क्या।
ए अझ बाक्स पनि त्यता आउनु थाल्यो।
होइन मतलब यो चाहिँ अब उता जाने हो नि त, के अरे यो चाहिँ हाम्रो धरान जाने हो क्या, धरान।
ए कहाँ? ए
नदेखाउ नि, नम्बरहरू हुन्छ, बेहोरा त खासै होइन नि त।
ए धरानको त चाहिँ साँच्ची किनीमा अचार
6 बनाएको छु नि हो कि 12वटा कि कतिवटा छ होला है, आज बनाउँछु।
बनाएको छ। अनि तिमीहरूको छ?
तिमीहरूको
ए म पनि यहाँ आज म फेरि खुर्सानी आज नयाँ बोरा फुटाएर मजाले।
यसो त भत्किहाल्नुपर्छ नि त।
के भन्नुभएको तपाईँले?
पर्क धन्न रहेछ नि यति, यसलाई पोख्ने ठ्याक्कै रहेछ। यस्तो मजाले अब बाहिरबाट ऱ्याप गरिदिने। अब यसमा बफ सुकुटी मात्रै हालेपछि पुग्यो है। अनि यो
ऊ एउटा हाफ मात्र जस्तो लाग्यो।
हाफ होइन फेरि ए अँ रहेछ नि त, हो बफ हाफ रहेछ नि त यहाँ। बफ हाफ अनि तामा हाफ, मोरा हाफ, तामा पुग्ने रहेछ ल भयो।
फेरि भुल्लीले है, भुल्लीले राम्रोसँग गर।
यो हाम्रो चाहिँ सबै यो पनि बफ, यो पनि बफ, यो पनि बफ है, त्यही भएर सबै बफै बफ बनाएर ल दाजुको यहाँ ड्युटी सुरु भयो अब।
तिनटै भयो।
तर खोर्सानी राम्रो रहेछ, यो धुनुपर्छ है।
स्याम्पल यही
अब बिस्का टच नगर है जग्गा। आम्मा खानु होइन होइन, लु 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 तिमीहरूलाई। यो चाहिँ सबै केलाएर
अनि धोएर अनि हामी त्यहाँ सुकाउनु पर्छ।
धोएर सुकाउनुपर्छ, ड्राई गर्नुपर्छ।
अहिले त छैन आजलाई त, आजलाई पुग्ने छ।
आजलाई पुग्छ।
धेरै केलाइदियो पैसा राम्रो
गन गन gun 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 है। किन गन गनाउने होला मेरो दाजु भनेको त सानो सानो भयो अरे, तर यो सानो सानै तिखर हुन्छ नि त, पिरो हुन्छ नि त।
पिरो हुन्छ नि त, राम्रो हुन्छ नि त।
अलिक त्यो ठुल्ठुलो मोटोवाला भन्दा चाहिँ यो चाहिँ अलिक ठिक हुन्छ है।
ठिक्क हाल्दा नि हुन्छ नि।
अब यो यत्रो केलाउनु कम्ती टाइम लाग्दैन है, केलाएर अनि धुँदा ओर्दा बाबा
यो टी सर्ट मेरो भान्जीले दिएर कुन चाहिँ टाउदालाई भन्थेँ, यो टी सर्ट त फेरि मलाई कहिले छोडेन।
शुद्ध लाउने बेस्ट हो नि त उहाँको।
शुद्ध लाउने बेस, म चाहिँ उठ्ने बित्तिकै यता गरेर केही गरेर बसेको, यति गरेर नुहाउँछु।
अब यति गरेर नुहाउनुहुन्छ अरे क्या दाजु। हाम्रो चाहिँ कम्ती काम छैन, 14 बज्छ नि हाम्रो, यस्तै हो के, एकदम टाइम लाग्छ।
भन्दा ओर्दा खाना खाने बेला ठ्याक्कै 14 बज्छ फेरि।
आधा उधी पठायो यहाँको, एकदम हतार थियो कि हाम्रो। रेडी भएको छ। यो चाहिँ 2 दिन ट्याक्कै भिजाएको है हामीले, यस्तो दामी छ, यस्तो मिठो छ। यसरी हामी चाहिँ छान्दै दिन्छ कि तेलबाट चाहिँ कि यसरी अलिकति यो तेल चाहिँ अनि फ्याँक्छ कि धेरै भएको चाहिँ ठ्याक्कको यतिको भएपछि चाहिँ दिन्छ यतिको क्या, हल्का तेलै छैन क्या त्यति साह्रो, यो अलिअलि चाहिँ हुन्छ है, त्यति साह्रो हुँदैन। त्यही भएर उँधो मुन्टो पारेर खाने हो क्या यसरी। मेरो चाहिँ काम सबै इधर उधर भ्याएँ, यता भ्यालीको सबै गरेँ, अब भ्याली आउटको अल ओभर नेपालको सबै गरेर पठाउनु पर्ने छ।
राम्रो पानी परेको
दाजु चाहिँ यता बाहिर अदुवा केलाई, ए अदुवा अरे खोर्सानी केलाउँदै हुनुहुन्छ।
अनि शीतल हुन्छ नि पानी परेपछि,
अब म चाहिँ किचनतिर लागेँ।
के अरे शीतल हुन्छ पानी परेपछि।
ठ्याक्कै 11 बज्यो। काम यस्तो हुन्छ क्या बिहानदेखिको उठेर, ए काइली कति सुत्ने, अँ हो रहेछ अर्जुन दाईले भनेको भन्ने होइन है त्यहाँ कसैले पनि। अब यहाँ टक्क पकाउँछु म यो निङ्री, अनि यो सबै पकाएर झोल खाने हो क्या आज। यो काउली मतलब फुलकोपी र आलु चाहिँ हाल्दिनँ है म, आलु चाहिँ मन पर्दैन। हेलो नमस्ते, आज चाहिँ मुलीको अचारसँग यसरी कहिलेकाहीँ चट्ट लाएर खाइदिने। यो चाहिँ मेरो मुलीको अचार है, यहाँ हालिसकेँ। आज यो के भन्छ डल्लो च्याउ बनाएको छु मैले, हालिसकेँ यहाँ पनि। अनि यो अनि त्यस
डल्ले चिया भन्छ त त्यसलाई। यत्रो बोल्ने
हातेर क्या मेरो यहाँ बाहिर कति उयो छ। यो चाहिँ अर्जुन दाजुको भाग। के हल्ला होला त्यो।
पहिला पहिला हामी झन्डीपर झेल्दै यस्तै गर्थ्यौँ, अनि त्यहाँदेखि ठ्याक्कै यस्तो गर्थ्यौँ कि, अनि त्यही भएर याद आएको मलाई।
हामी चाहिँ सबै काम भ्याएर यो चाहिँ बफ सुकुटी अचार है, अहिले म हाल्छु, म मुनि मुनिकै हाल्छु एकछिन, होइन त्यहाँ राख्नु त।
कति हालिदिनु अनि यति भए पुग्छ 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 पुग्छ।
यस्तो गरिदिन्छ नि,
ल भयो, म त यति भए पुग्छ, पर्दैन त्यहाँ किन अहिले भए सिद्ध्याउनलाई यसो भरलाई नि यताउति हुन्छ, किन सिद्ध्याउनु पऱ्यो अहिले एकैचोटि हो नि त, एकैचोटि सिद्ध्याउनु पर्छ भन्ने छैन।
यहाँ राखिदिनु त, यहाँ राख्नु नि साइडमा, होइन भरेला नै हुन्छ भन्छ हेर्नु। ल हामी चाहिँ अब भेटौँ है त एकछिनमा। ल काउलीको झोल बनाएको छु, शुद्ध शाकाहारी हो है आज हामी, मांसाहारी होइन।
ल ल, अलि मोटो खालको निहुरो, ठुलो खालको निहुरो भने चाहिँ च्याउ भन्नु भएको डल्ले च्याउ।
म चाहिँ बोल्दा बोल्दा के के बोलिहिँड्छु नि त। के भयो आज? मलाई चाहिँ पानी ल्याइदिनु रहेछ नि दाजुले चाहिँ,
अनि मलाई तिम्रो बोतल है त, बोतल ल्याउँथ्यो।
बोतल मुनि लगेको छ नि त। ठिक छ, बिहानदेखिको उठेर काम गरेको बल्ल सक्यो हाम्रो काम है।
अथवा फेरि चापा चापा आउँदैछ
चापा चापा राम्रो भएको छ एकदमै, तर पानी परिरहेको छ अहिले चाहिँ है।
यो जस्तो औडा छडपट्टि।
ल भन्दै हजुरहरूलाई नमस्कार है, मेरो तर्फबाट धेरै धेरै माया चुप्पा।
नमस्ते जी, ल धेरै माया, उडी उडी चुप्पा I love you कडर, धेरै माया सबैजनालाई।
यो चाहिँ काइलीको हातको मुलीको अचार है, सोलिड छ। ल भन्दै खाऊँ ल दाजु।
ल ल भन्दै अब हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई यस्तै गरेर खाऊँ। काउली चाहिँ फेरि लतक्कै बनाइहाल्नु मैले
आज बनाएको छु सधैँभन्दा।
हो। ल अहिले होइन, अहिले एकैचोटि हालिदिनु कि म।
झोल हाल्नु न,
ल ल तपाईँलाई हाल्नुहोस्, ल ल खाऊँ है, ल हजुर पनि सँगै खाऊँ है।
मलाई हाले त। हाम्रो चाहिँ कम्ती छ है मामहरू, के गर्नु है खाने होइन, माम कम्ती कम्ती छ भनेको क्या।
के माम कम्ती भनेको यत्रो हालेन नि।
दामी छ, खानु है।
यो कति मिठो कि, त्यही भएर म त हिजो किनिहालेको क्या
यो निङ्ग्रो पनि
बेसरी। त्यो छानी बानी चाहिँ नराम्रो है।
चाहिँ खाँदिनँ नि त, कस्तो कस्तो लाग्छ क्या।
तिखर सोली झाइकुटी दामी।
खोर्सानी झिकेर करेला चाहिँ हामीले एकदमै
मिठो भएको करेला। निङ्ग्रो कस्तो भएको छ भन्नु त, कस्तो दामी निङ्ग्रो।
करेला मिठो। आज बिहानमा केही पनि खाएन नि, दाल भात पनि
माम त थियो अलिअलि, खानु मन लागेन।
चुप चुप खाने बानी नभएको अन्त हट्यो क्या हाम्रो।
ज्वाइँले बनाएको दाल पनि थियो नि साथी।
अब छोडिदिनु। अहिले कति थरी सम्झिनुहुन्छ तपाईँ? पहिला
कस्तो मिठो यो अचार चाहिँ।
अहिले थाहा पाइयो। जति पछि भयो त्यति मिठो भएर चल्यो है। भात पानी लाग्ने कि यस्तोमा मैले उकाएर आइरहेको यहाँ रहेछ।
के टिस्यु पेपर हो।
साह्रो मिठो भएको।
साह्रो मिठो भयो, सोलिड।
के को दाल बनाउँछ अहिले?
मैले त हेरेको पनि छुइनँ। काउली हालिदिउँ,
त्यो हाल्दैन। ल भयो अहिले, भयो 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 होइन भयो, काउली भयो भयो।
खानु न यो एउटा, यति खान, कस्तो मिठो छ अहिले।
मिठो मिठो छ, तिमीले पनि खानु।
हाल्छु।
मुलाको अचार त्यहाँ सलिड, करेलाको त्यस्तो मिठो
डल्ले खुर्सानी कचक्क कुच्याइदिएको।
हालेर खाऊ।
टोक्दैछु म।
साइली भनेर सम्झा हिजो देखाइदिएको थिएँ मैले।
फेरि नपाउने ठाउँमा फेरि हामी चाहिँ खानुको सोकिन छ नि त सागा सन्ताने, झन् कस्तो हुन्छ होला भन्नु त। मुला अचार खानु त
आइसक्यो
सबै सक्यो।
छ। तिमीले
साह्रो मिठो लाग्यो मलाई त यो
तिमीले
डन्ठे निङ्ग्रो क्या, सधैँभन्दा मिठो बनायो क्या आज है।
यो फ्रान्सबाट भाइ बोलेर एकदम खुसी लाग्यो, मेरो कर्म भाइ बोलेर एकदम मजा। सोझो के सोझो, एकदम इनोसेन्ट।
धेरै माया भाइ तपाईँलाई।
उहाँको कान्छी दिदीले नि हेर्नुहुन्छ अरे ब्लग। आहा, कस्तो मिठो
के चाहियो? खुर्सानी त खुर्सानी छ कि?
पिरो है,
खुर्सानी छ कि? पसिना काट्ने खुर्सानी नौडा भनेको थिएँ।
मुलाको पनि पिरो छ नि त।
कहाँ के झऱ्यो हाम्रो हो? के झऱ्यो
कहिले काहीँ माम बनाउँदाखेरि हो यसरी गात्रङ गुत्रुङ हुन्छ हुँदैन? मेरो त हमेसा हुन्छ प्रायः।
अहिले? झरे चाहिँ कहाँ त भने?
उता अर्को पल्लो घरमा क्या।
ए, यो मेरो चिमाटिया भन्नु होला, कस्तो एउटै परेछ कि अलिक छोटो छोटो नबनाउनु भएको हाम्रो काइन दिलले।
म त ठुल्ठुलो मनपर्छ है, आफू पनि ठुलो भएर होला पितिक पितिक मनपर्छ, मासुहरू पनि ठुल्ठुलो मनपर्छ। यस्तो मजा आयो कि माम खाएर सुली ठोकायो। हजुरलाई हालिदिउँ झोल?
मलाई त केही चाहिँदैन, सबै कुरा पुगेको, अलिक धेरै भयो बरु
हो हाले हाले। के दाजु
खानाहरू।
खाना अलिकति धेरै हालेको छु कि मैले,
अलिक धेरै भयो हातमा हो,
मलाई पनि त्यस्तै भयो। तर खान्छु।
हाल्दैनौँ हामी। तपाईँले के भएर हो सानो
धेरै पछि खाएर होला यो, यस्तो मिठो लाग्यो मलाई।
अस्ति नै पाएको थिएँ मैले नहेरेर क्या।
अब चाहिँ डेली ल्याउनु न।
गर्मी पानी पनि नपर्ने, घाम पनि नलाग्ने, झन् धेरै गर्मी हुन्छ कि।
पानी त परिरहेको छु नि, तर पानी पऱ्यो नि गर्मी त गर्मी नै छ, त्यस्तो उल्काइ चाहिँ होइन अस्ति हिजोको जस्तै।
अलिक परेको मलाई अलिकति ज्वरो हाल्दै थिएँ
हालिदिउँ
भयो।
काउली? ओ काउली
मासु पनि धेरै भयो, कत्रो कत्रो बनाएर थियो मेरो बहिनीले, मलाई केरा धेरै भयो नि हुन्थ्यो नि
म त कस्तो मनपर्छ हौ त्यस्तै त्यहाँनिर त्यहाँनिर।
है। सुकुटी पनि भर्खर मिठो, सुकुटीको अचार मिठो क्या।
कस्तो रसिलो भएको छ है खाने। यति त खाइदिन्छु ल।
त्यति खाऊ न, किन राख्ने त्यति?
होइन ज्वाइँलाई के यति पुग्छ पुग्दैन नि त।
मान्नै पर्छ मान्छे
मजा आयो, साह्रो मजा आयो।
एकदमै। तर सबै खाने
यो सुकुटीको अचार त रसिलो भएछ, यस्तो मिठो भयो।
मिठो
भातसँग झन् खानु, यस्तो फुक्का मामसँग नै खानु कि अचार। मलाई चाहिँ अचारको अलिक लेदो लेदो मनपर्छ, मेरो चाहिँ लास्टमा हाल्छु क्या, भरेर राखेको छु सब लाइन लगाएकोहरू।
हिजो आज चाँडो भयो त।
राम्रो नि त्यस्तो है, आनन्द भयो। आमा दाजु उयो अदुवा लसुन के भन्छ खोर्सानी केलाउँदै हुनुहुन्थ्यो, नुहाउनु जानुभयो। कतिखेर नुहाइसक्नुहुन्छ र मामा खाने भनेको भोक लाग्यो क्या। हिजो बेलुका पनि 3 पाती खाएर सुतेर कस्तो भोक लाग्ने क्या। म चाहिँ यस्तो भोकहरू केही सहनै सक्दिनँ है, त्यस्तो टाइपको छु क्या। हाम्रो गुरुङ सरले चाहिँ लास्ट सहनुहुन्छ नि भोक, लास्टै
उसलाई पनि मोटै हुनुहुन्छ है।
लास्टै सहनु सक्नुहुन्छ भोक चाहिँ।
उहाँ चाहिँ यति सहन लागेको कुरो पनि सहन सक्नुहुन्न, भोक पनि सहन सक्नुहुन्न, सक्दैन।
के पनि सक्दिनँ म त।
अब के पनि नसक्ने
अनि धेरै माया गर्दै जानुभयो भने नि उम्लिने बानी क्या है, उम्लेर पोखी पनि जाने है। त्यस्तो इन्सिडेन्टहरू भएको छ क्या हाम्रोमा है।
मन थाहा छैन।
किन थाहा नहुनु, एउटा केस भनिदिउँ, कति उम्लेर पोखेको छ लु भन्नु त।
के
यस्तो कुराहरू कोट्याउँदैन क्या बाटो छ।
हाल नि अब यति हाल
होइन भयो पुग्यो। तर गुरुङ सरले मन पराउनु हुन्न होला है यस्तो, के मन पराउँछ हो?
मन पराउनु
खाइदिउँ के हो सर?
मन पनि म अर्कै भोलि ल्याइदिन्छु।
हो होस् होस्, राखिदिएको बिचरा। के गर्ने, आफ्नो मुटुलाई राखिदिनु पऱ्यो नि, मुटुको टुक्रा हो नि त। अब डन्ठा डन्ठी पनि धेरै भयो, अब चाहिँ काउली भयो। अघिसम्म मिठो लाग्दैन थियो, डन्ठा फाल्थेँ मैले।
काउरीमा नाख लागेन होला,
लागेको छैन, काउलीमा त नाक लाग्दैन। अब यो खाएपछि चाहिँ मलाई एक हप्ता चाहिँ खाँदिनँ। तपाईँले त्यही भएर त 1 केजी ल्याएको छु, दुईवटा मात्रै पकाएको मैले।
फेरि अर्को हप्ता भइहाल्छ।
अनि अर्को हप्तामा त पहेँलो हरियो निली हुन्छ।
फ्रिजमा राखेपछि केही हुँदैन। झोला हाल न, झोला हाल, दालमुट खाने, मकै दालमुट खान्छ।
भयो पुग्यो। अब अझ साह्रो माम धेरै हालेछु क्या, अब चाहिँ सक्दिनँ होला यति चाहिँ।
अब त्यति चाहिँ हाल जहिले तहिले त्यस्तो नभन।
आया पेटभर चाहिँ माथि
तर खेर जाँदैन नि त, खेर त खाए सिद्धेर हग्यो मऱ्यो भने भन्नु कि साध्दैन नि हुन्न।
जहिले तहिले चाहिँ भन्नु न।
मजाले खाने जिन्दगीमा।
कस्तो मिठो भएछ मुलीको अचार पनि।
मुख मिठो
खाइदिए है, माया लाग्छ है के
अब किन गर्नु,
माइकालाई टन्नै छ उतै प्लेटभरि।
अन्डा पनि मन पर्दो रहेछ है, यस्तो बिचरा अन्डा मन पर्दो रहेछ।
कहिले काहीँ सधैँ चाहिँ होइन। अन्डा पनि फेरि कस्तो प्रकारको मनपर्छ भने नि मलाई, यस्तो फिच्छ नि मान्छेले, हो त्यस्तो चाहिँ मन पर्दैन। फोरेर प्याक्लाक्क प्यानमा हालेर अलग तलग गरेपछि मात्रै हो।
हल्का
आया पेट घोच्छ आएको छ, पेट घोच्छ क्या धेरै खाएर छ नि त।
कहाँ के दिए ल खाना त
सोलिड मजा आयो लु।
म चाहिँ एकछिन उठेँ है,
आज चाहिँ अलिक माम धेरै नै भएछ हौ, अब भोलिदेखि कम्ती खानु पऱ्यो म त। आमा यस्तोमा हान्छ, धेरै खायो भने यहाँनिर आउँछ माथि मेरो त,
त्यस्तो भनिदिएँ नभन चुला खाइसकेपछि यहाँ त्यहाँ आउँछ त्यहाँ आउँछ नभन चुला नभन।
यस्तो माथिमा आउँदैन तपाईँलाई धेरै भात खायो भने यस्तोमा छातीको माथि ओ त्यस्तो गरिदिन्छ नि।
ए मैले त खाइसकेँ, मलाई ठिक
ओ सरी, म चाहिँ माम खाएर दौडेर आएको यता। अब यी सुकुटीहरू सबै प्याक गर्यो अन्जुले। यता अब आजको यो सब पठाइदिने, यसरी माया गरिदिनु भएको छ सबैलाई धेरै धेरै माया है। यो चाहिँ हाम्रो सुकुटी हो। अनि सुकुटीमा विथ अचार पनि छ होला, के के छ यहाँनिर। 3 केजी अचार, यो चाहिँ किनेमा मात्रै हो है, 2 केजी। सबैलाई धेरै धेरै माया, यसरी नै माया गरिदिनु होला हामीलाई, दया माया। अनि प्याक भइरहेको छ। ल ल यसरी नै यहाँ यही भ्लगमा चाहिँ अब बिदा लिन्छु है त म। ल बाई बाई। अर्जुन दाजु हग्नु जानुभयो आची आएर, ऊ हग्दैछ भित्र, खानु पाएको छैन, यसरी आउँछ। म चाहिँ खाएँ ओरेन। अब यहाँनिर सबै धन्दा पानी जम्मै गर्नु पऱ्यो नि त। यो लात्था लुङ्ग चाहिँ यस्तो हुन्छ यो हेर्नु है, बिहानदेखिको किचनहरू के। यो मुलाको अचार चाहिँ यस्तो सोलिड भएको छ, यस्तो सोलिड भएको छ है। ल अब अर्जुन दाजु आउनु त, यो ब्रुस
हजुर बुढी सर आएको म किन के भयो फेरि, किन हाँसै मुसै गरेर भने?
लिएर टेबलमा राख्ने हो के, यिनीहरू सबै राख्नु पऱ्यो नि त। म भित्रको धन्दा पानी गर्नु पऱ्यो।